यो आराधना गर्नभन्दा अगाडि म प्रभुको वचनबाट पढ्न माग्छु है। आज अलिकति हामीले धेरै टाइम म यहाँ आउँदै गर्दाखेरि अनि मलाई लाग्छ हामी थुप्रोजनाको एउटा सिचुएसन चलिरहेको छ अहिले, हुन्छ नि, हाम्रो यताउता हेर्दै गर्दाखेरि हामी यहाँ आउँछौँ, सेवकाईमा आउँछौँ अनि हामी फर्केर जान्छौँ, या फिर हामी अनलाइनमा हामी सेवकाई बसिरहेको हुन्छौँ। हामी त्यहाँदेखि फर्केर जाँदै गर्दाखेरि हामी हाम्रो बिजी स्केड्युलभित्र हामी पस्छौँ अनि हामी बिजी स्केड्युलभित्र पस्दै गर्दाखेरि आफ्नो काम हुन्छ, पढाइ हुन्छ, या फिर थुप्रो थुप्रो भेरियस काइन्ड अफ एक्टिभिटिजमा हामी इन्भल्भ हुन्छौँ। अनि हामी त्यो ठाउँहरूमा हामी यति बिघ्न भुलिन्छौँ, हामी यति बिघ्न त्यो ठाउँमा हामी सबै कुरा बिर्सेको हुन्छौँ। कमाउनेले कमाउनेपट्टि ध्यान दिन्छ, पढ्नेले पढाइपट्टि ध्यान हुन्छ, काम गर्नेले आफ्नो काममा एकदमै ध्यान दिइरहेको हुन्छ। अनि हामी त्यो ठाउँबाट भएर आउँछौँ। घरमा रहनेले घरको मान्छेलाई दिनुपर्ने, खिलाउनु पर्ने, बढाउनु पर्ने त्यो कुराहरू हेरिरहेको हुन्छ। तर आजको दिन हामी यहाँनिर आउँदै गर्दाखेरि हामी एकैछिन हामी यो समय एउटा अवेरनेसमा या फिर एउटा हुन्छ नि कुनै ठाउँमा हामी आउँदै गर्दाखेरि म जागेको जस्तै, म सुतेको थिएँ तर अब उठेको जस्तै, म के कुरामा बिजी थिएँ तर अब फेरि म जागेको जस्तै हामी प्रभुको आराधना गर्नको निम्ति हामी आएको छौँ। हामी आउँदै गर्दाखेरि नि हाम्रो थुप्रो कुरा हामीलाई के लाग्छ भनेदेखिलाई नि हामीलाई त्यो वर्ल्ड यति बिघ्न रियल लाग्छ। मलाई मेरो घरको कुरा, मेरो घरको परिस्थिति रियल हुन थाल्छ, मेरो कामको कुराहरू रियल हुन थाल्छ, मैले गर्नुपर्ने जिम्मेवारी, त्यो उठाउनु पर्ने त्यो भागहरू रियल हुन थाल्छ। अनि त्यस्तै गरिकन नि भजन सङ्ग्रहमा लेख्ने सामिस्टले यो कुरा भनेको छ है, 73मा, 73मा, भजन सङ्ग्रह 73मा म पढ्दिनँ तर नखोल्नुहोस् पनि, तर म त्यहाँ के भन्छु भनेदेखिलाई त्यहाँनिर जसै गरिकन लेखिएको छ, त्यो व्यक्ति परमेश्वरको उपस्थितिदेखि जब बाहिर गइकन आफ्नो आँखाहरूलाई उठाएर हेऱ्यो, उसको हृदय चाहिँ खिन्न भएको छ। उसले भनेको छ, मैले त्यहाँ हेरेँ अनि म विचलित भएँ, म झन्डै चिप्लेँ, मेरो खुट्टाहरू झन्डै चिप्ल्यो भनिकन भनेको छ। अनि तल आएर उसले फेरि भन्छ, तर प्रभु म जब तपाईँको भवनतिर फर्केर हेरेँ, हे प्रभु मेरो हृदय, हे प्रभु मेरो शरीर चाहिँ हार्छ, धेरै टाइम कति हार्छ, मेरो my flesh and my heart fails, तर परमेश्वर तपाईँ चाहिँ मेरो हृदयको बल हुनुहुन्छ। You are my strength, you are the strength of my heart भनिकन प्रभुको वचनले भनेको छ है। अनि आज हामी भन्दै गर्दा नि हामीले प्रभु भन्दै गर्दाखेरि नि हामीले धेरै टाइम हामी पर्सनली के लिन्छौँ भने he is a distant God, एकदमै टाढोको, कोहीले सुनेको हामीलाई बनायो अरे हौ, कसै एउटा परमेश्वरले, कसै एउटा ईश्वरले हामीलाई सृष्टि गर्यो अरे भन्ने एउटा कन्सेप्टलाई लिएर आएको हुन्छ। तर बाइबलको वचनले त्योभन्दा ठुलो कुरालाई बताउँछ। अनि म यस समय तपाईँहरूको अगाडि एउटा वचनलाई पढ्छु, भजन सङ्ग्रह 97लाई, 97लाई म यसरी पढ्दैछु, म तपाईँहरूको अगाडि पढ्छु नि, यसलाई तपाईँहरू सुन्नुहोस्। यसमा यसरी लेखेको छ, परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार किनारहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैँ पग्लन्छन्, सारा पृथ्वीका स्वामीको सामुन्ने। स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्छ, सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा परिनेछन्, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईँका न्यायको कारण हे परमप्रभु, सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परमप्रभु, सारा पृथ्वी भन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ, तपाईँ सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परमप्रभुमा आनन्द मनाओ र उहाँको पवित्र नाउँको प्रशंसा गर। आमेन।
अनि यहाँनिर प्रभुको गुणानुवादको कुरा गरेको छ, प्रभुलाई उचाल्ने कुरा गरेको छ। अनि यसमा अझै मैले आज के भन्न चाहन्छु भने प्रभुको वचनमा यसरी लेखेको छ, परमप्रभुको दूतगणको परमेश्वरले रक्षा गर्नुहुन्छ। परमप्रभु चाहिँ त्यो मान्छेको चाहिँ प्रोटेक्टर हुन्छ, जो परमेश्वरप्रति हेर्छ, जो चाहिँ परमेश्वरको जन हो, जो चाहिँ परमेश्वरको मान्छेहरू हो, उसलाई चाहिँ परमेश्वरले प्रोटेक्ट गर्छ भनिकन। अनि आज हामी आराधनामा जाँदै गर्दाखेरि हामी हिजोदेखि नै दादा एडीकोबाट हामीले सुन्दै थियौँ, अदारको महिनामा हामी छिरेको छौँ। अनि परमेश्वरको यो चाहिँ पुरिमको महिना, जहाँ चाहिँ हामी चाहिँ एकदमै रमाहट गर्दै एस्थरको टाइममा जसरी परमप्रभुले इजरायली जातिलाई रिडिम गर्नुभयो, त्यो भित्र हामी पस्दैछौँ भन्ने कुरा हामी सुनिरहेको थियौँ। अनि आजको दिन नि त्यसमै नि म के कुरालाई जोड्न चाहन्छु भनेदेखिलाई नि, अघि हामी यहाँनिर प्रेयरमा थियौँ अनि प्रार्थना गर्दै गर्दाखेरि एउटा इन्सपिरेसन म भित्र आयो। अनि that was Esther chapter 5 verse 1 मा के लेखेको छ भनेदेखिलाई नि, एउटा टाइम आयो, एस्थर चाहिँ राजाको उपस्थितिमा गयो अनि उसले भन्यो, राजाको अगाडि गइकन उसको जातिलाई बचाउनु पर्ने थियो। And that's why she went into the courts of the king. अनि त्यो चाहिँ इनर कोर्ट भनिकन प्रभुको वचनले भनेको छ। अनि an inspiration came in my heart, के भन्दै थियो त्यो इन्सपिरेसनले भनेदेखिलाई नि, this is the time, यो चाहिँ एउटा यस्तो टाइम हो जुन टाइममा चाहिँ हामी नि राजाको इनर कोर्टभित्र पस्छौँ। हाम्रो थुप्रो कुराहरू होला, सायद हामीले नसकेको मुद्दाहरू होला, हाम्रो हृदय हार्दै गरेको, हाम्रो शरीर हार्दै गरेको, या फिर हाम्रो हृदयलाई खाँदै गरेको, हाम्रो दिमागलाई खाँदै गरेको, हामीलाई कमजोर बनाउँदै गरेको भागहरू होला। तर यो टाइम चाहिँ त्यो टाइम हो जुन समयभित्र चाहिँ हामी राजाको कोर्टभित्र पस्छौँ, राजाको इनर चेम्बरभित्र पस्छौँ अनि हाम्रो मुद्दाहरूलाई राखिकन आउँछौँ। अनि जहाँबाट चाहिँ हाम्रो हेल्प आउँछ, जहाँबाट चाहिँ हाम्रो गुहार आउँछ। यस समय हामी सबैजना एकैछिन हाम्रो स्थानमा खडा हुन। धेरै जसो हामी धेरै टाइम हामी प्रभुको उपस्थितिदेखि बाहिर गएको छौँ। परमप्रभु हाम्रो राजा हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सेको छौँ। यहुदाको कुलको सिंह चाहिँ मेरो राजा हुनुहुन्छ अनि उहाँको अगाडि जाँदा चाहिँ मेरो सबै कुराको समाधान छ भन्ने कुरालाई हामीले बिर्सेको छौँ। हामी एकैछिन हाम्रो मुहारहरूलाई राजातर्फ फर्काउन, हाम्रो आँखाहरूलाई राजाको कोर्टभित्र लगाउन, परमप्रभुको ढोकाभित्र, ओ राजाको सिंहासन भएको ठाउँभित्र हाम्रो जीवनलाई लिएर आउन, एकैछिन हाम्रो आँखालाई त्यहाँ फर्काउन जहाँ सिंहासनमा राजा विराजमान हुनुहुन्छ अनि जहाँबाट चाहिँ मेरो गुहार आउँछ, जहाँबाट चाहिँ मेरो निम्ति सहायताको गुहार अनि हात आएछ। ओ शामा मायासे, ओ प्रभु हामी तपाईँको अगाडि आउँछौँ। ओ सिंहासनमा विराजमान हुनुहुने हाम्रो राजा तपाईँको अगाडि आउँछौँ। यहुदाको कुलको सिंह तपाईँको अगाडि हामी आउँछौँ। ओ अझै अझै हाम्रो हृदयलाई उहाँको अगाडि लगाउन, टाढो भएको हृदय परमप्रभुतर्फ फर्केको होस्, टाढो भएको आँखाहरू फेरि पनि परमप्रभुतर्फ उठाइएको होस्, धरतीतिर जमिनतिर लागेको आँखाहरू परमप्रभुको सिंहासनतर्फ फेरि पनि फर्केको होस्। त्यो गुहार अनि त्यो चित्कार, त्यो गनगन अब परमप्रभुतर्फ फर्केको होस्। शामामायासे अझै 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 हाम्रो चित्कारलाई परमप्रभुको अगाडि लैजाउँ न। शाना। ओ परमप्रभुको राज्य चाहिँ कहिले पनि टल्दैन। हरेक शोक अनि पीडा टलेर जान्छ, पृथ्वीको भयभाव चाहिँ टलेर जान्छ, पृथ्वीमा रहेको हरेक शक्ति अनि बल अनि धन चाहिँ टलेर जान्छ, तर परमप्रभुको सिंहासन रहिरहन्छ। परमप्रभु राजा हुनुहुन्छ अनि उहाँको राज्य चाहिँ सदा सर्वदाको निम्ति हो। परमप्रभुको राज्य सदा सर्वदाको निम्ति हो। परमप्रभुको वैभव सदा सर्वदाको निम्ति हो। परमप्रभुको महिमा सदा सर्वदाको निम्ति हो। शामा मायासे हो आफ्नो हृदयलाई हामी फेरि पनि प्रभुतर्फ फर्काउन, आँखाहरूलाई फेरि पनि परमप्रभुतर्फ उठाउँ, हाम्रो हृदयलाई फेरि पनि परमप्रभुतर्फ फर्काउँ। ओ परालिएको हृदयहरू फर्केर आएको होस्, हराएको परमप्रभुको जन फेरि पनि फर्केर आएको होस्, राजाको अघि, परमप्रभुको अघि, मालिकको अघि। साना नाना यासे हो।
तपाईँको वैभव चम्किरहन्छ, सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। सबै वैभव टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ, सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ? ओ फेरि एकचोटि परमप्रभुको वैभवतर्फ हाम्रो आँखाहरूलाई उठाउन, हाम्रो हृदयहरूलाई, जुन चाहिँ वैभव चाहिँ कहिले पनि टलेर जाँदैन, जुन चाहिँ महिमा चाहिँ कहिले पनि टलेर जाँदैन, जुन चाहिँ ज्ञान कहिले पनि टलेर जाँदैन, सदा सर्वदा रहिरहनुहुने परमप्रभु परमेश्वरतर्फ हाम्रो आँखाहरूलाई उठाउन। ओ सरारा, हे, हो, सबै शक्ति डगमगाउँदा तपाईँको शक्ति अडिग रहन्छ, सबै राज्य बितेर जाँदा तपाईँको राज्य बढिरहन्छ। सबै शक्ति, सबै शक्ति डगमगाउँदा तपाईँको शक्ति अडिरहन्छ, प्रेम सेलाएर जाँदा तपाईँको प्रेम नयाँ रहन्छ, सब सुन्दरता बिलाएर जाँदा तपाईँ एक सुन्दर उभिनुहुन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँसँग प्रीत लाउँछ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँसँग प्रीत लाउँछ? अनन्ततिर लम्किएर म हेर्दछु, नम्रहरूको प्रशस्तै त्यहाँ म देख्दछु। अनन्ततिर निहालेर म हेर्दछु, पर्खी बस्नेको इनाम सुरक्षित त्यहाँ म देख्दछु। अझै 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 उहाँको नजिक आउन, परमप्रभुको कोठाभित्र, राजाको गुप्त कोठाभित्र, ओ मेरो प्रार्थनालाई लिइकन राजाको गुप्तको कोठाभित्र, into the inner court of the king, I bring my supplication, my prayer. Oh, Shiriande. Oh, जसरी एउटा नोकरले आफ्नो मालिकतर्फ हेर्छ, जसरी एउटा नोकर्नीले आफ्नो मालिकनीतर्फ हेर्छ, हाम्रो मुहारलाई फेरि परमप्रभुतर्फ फर्काउन, हाम्रो हेराइलाई परमप्रभुतर्फ फर्काउन।
तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अझै महिमा दिउँ उहाँलाई, अझै प्रशंसा जो योग्यको हुनुहुन्छ। सिंहासनमा बस्नुहुने यहुदाको कुलको सिंह योग्यको हुनुहुन्छ। सिंहासनमा बस्नुहुने मारिएको थुमा योग्यको हुनुहुन्छ। महिमा, आदर अनि इज्जतको योग्य केवल उहाँ नै हुनुहुन्छ। राजालाई महिमा, राजालाई महिमा, ओ राजालाई महिमा, ओ राजाको नजिक अझै अझै, ओ मलाई तृप्त गराउने।
परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर, फेरि पनि हे परमेश्वर दुलहाको बुलाहट, दुलहाको बुलाहट, ओ हे दुलही आओ, हे दुलही आओ। लाजको वस्त्र होइन, शर्मको वस्त्र होइन, पापको वस्त्र होइन, हर्षको वस्त्रले पहिरिनलाई आओ। हो भित्री कोठामा श्रृङ्गारिनलाई हे दुलही आओ, हे दुलही उठ, हे दुलही जाग। दुलहाको नजिक, दुलहाको नजिक, दुलहाको नजिक। हो। Oh Lord, तपाईँको हृदयमा मलाई खिल्नुहोस्। Set me like a seal upon your heart. Oh Lord, oh Lord. Shinananayande दुलहाको नजिक, दुलहाको नजिक। Oh, oh, Sha-na-na-na-re. Kiri. Oh, हर्षले पहिरिन, शोकको वस्त्र फुकाउन, हर्षको वस्त्रले पहिरिन, प्रशंसाको वस्त्र पहिरिन, प्रशंसाको वस्त्र पहिरिन। Oh. Shikramayande, riande, riande, me andolo yo zoile ne azai, ridili andele. Oh, oh, shananana yase. Rejoice, rejoice, O bride. Oh, Ramao, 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 he dulahi. Oh, Shanana. Shama mayandiria sakranda maya setele ande. Oh, shakandala maya sitara mayande. मेरो शोकको वस्त्रलाई फुकाइकन मलाई प्रशंसाको वस्त्रमा पहिरिनु हुने मेरो दुलहा, मेरो लाज अनि मेरो शरमको वस्त्रलाई हटाइकन हर्षको वस्त्रले पहिरिनु हुने मेरो दुलहा, मेरो प्रभु, मेरो मालिक, पूर्वदेखि पश्चिम जति टाढो भए मेरो पापलाई त्यत्तिकै मबाट टाढो लानुहुने मेरो उद्धारकर्ता, मेरो सिन्दुरे रङको पाप अनि अधर्मलाई धुनुहुने मेरो दुल्हा, मेरो ओठले उच्चारण गर्न भन्दा अघि मेरो हृदयको विचारलाई थाहा पाउनुहुने मेरो राजा, मेरो प्रभु। ओ शन्नानायन्देरी अन्देरी अन्दे। ओ प्रभु, परम प्रभुलाई महिमा, आदर अनि इज्जत। हो, हे सियोनकी छोरी गाऊ, हे सियोनकी छोरी गाऊ। Oh, sing, O daughter of Zion, sing. Sing, O daughter of Zion, sing. Sing, O daughter of Zion, sing to your Lord. Oh, sing, sing to your Lord.
परमप्रभु तपाईँलाई महिमा, सिंहासनमा बस्नुहुने राजालाई महिमा, आदर अनि इज्जत जो योग्यको हुनुहुन्छ। सारा भक्ति, सारा आराधना परमप्रभु तपाईँकै हो। सारा आदर इज्जत सबै परमप्रभु तपाईँको। Thank you, Lord Jesus. Have your way, Lord. Have your way. सारा आदर इज्जत महिमा परमप्रभु तपाईँलाई, येशू ख्रिस्ट तपाईँको नाउँमा। आमेन।